माउली आन्टीहरू हो उहाँ सबै। ल को मन पर्यो भेनाहरू कमेन्ट हान्नु है। अब तपाईँको छोराछोरी पनि हुनुहुन्न, तपाईँ एक्लै गरेर खानुहुन्छ। मैले दिन सक्ने यो पैसा चाहिँ राख्नु, 1000 रुपियाँ हो, धेरै दिन सक्दैन। के अरे तेलहरू नुनहरू खान हुन्छ राख्नु है। छोजा चल्न है। ए म सवर्णको छोरी। ममता मै हो। ल आफ्नो कुटुम्बलाई दान गरेर चाहिँ यसरी दिएको है मैले पहिला। लसुन, प्याज, खुर्सानी, अदुवा, सदुवा, गडुवा। साथीहरू यो चाहिँ हाम्रो आमा मेरो दुध साथी होइन हजुर पनि। चोखिनी दिनमा मान्छे मरेर चोखिनी दिन मेन यो भएन छुट्टिनु हाम्रो।
काम गर्नु छैन क्या, नक्कल पारेर बसी के हो के?
मैले काम गर्ने ठाउँमा त मैले पनि गरेको थिएँ। मैले कतिखेर गएको, बिहान 4 बजे उठेर म पण्डितलाई लिन गएको होइन, लडी बुढी गरेर राति राति। अझै त्यो नि ठुलो कुरा हो, पण्डित चाहिन्छ नि त हाम्रोमा त। मामा यतिको मामाहरू चाहिँ चाहियो मेरो लाइफमा, चाहिएकै छ। अब के गर्ने, नत्र जिन्दगी के हो भन्ने कुरा त मजै आउँदैन नि। पर्छ पर्छ पर्छ, भएन भएन, लजाउनु भएन। क्या खतरा खतरा।
मङ्गलम पुण्डरीकाक्षम मङ्गलाय तनुहरि।
मङ्गलम
हिन्दू धर्मको परम्परा नै यही हो।
ए हो, हो हो हो।
हिन्दू धर्मको परम्परा हो।
अब भान्जीको बिहेमा कुहे खानुपर्छ है मामा, हुन्छ है हुन्न? कुहे सुँगुर खाने सुँगुर। हेर्नु है, ढिलो आउन सक्छ, 10 गते 11 गते तिनीहरू नि आउन सक्छ।
ल ल ल
म धेरै भ्लगहरू हालिदिन्छु तर भ्याउँदैन।
ल ल नातिनीलाई ओहले क्या।
तर ल मगर भाषामा ए खस नेपालीमा पनि यसो के भनिदिनु नि। मेरो हुनुहुन्छ मेरो आफन्तहरू त क्यानाडा पनि छ नि, फेरि भिडियो हेर्दै हुनुहुन्छ नि क्यानाडाबाट। मेरो दिदी मामा माइजूहरूले पनि उता घरै छ, उता युकेमा पनि छ हाम्रो के अरे मामा माइजू। चटनी बनाउँदैछ यहाँ घोटियारीहरूलाई। लजाउनु भनेको आफ्नो कमजोरी पनि देखाउनु हो। आशीर्वाद दिनु ल, आशीर्वाद दिनु यहाँ मलाई, यहाँ टाउकोमा हात राखेर आशीर्वाद दिनु ल। कहिले हेला गर्नुहुन्न बुढाबुढीहरूलाई त पाप लाग्छ नि हामीलाई। हेलो भन्ने सँगसँगै हेलो नमस्ते, फेरि पनि हाम्रो न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई मेरो युट्युब फ्यामिलीलाई। आज त आम्मा हल्का यसो राम्रो बनिएको है, कस्तो देखा। पावर ब्याङ्क अघि किन मैले त्यो पावर ब्याङ्क 1500 मेरै हो, टिका पनि सबै मेरै हो। ऊ त्यहाँ गाजल छ भनेदेखि त म गाजल लाउँछु। के भयो त, आफूले चाहिँ लाउनु हुनु, मैले लाउनु हुन्न र। 12-13 दिन के अरे सकिने दिन आज चाहिँ ठ्याक्कै। पहिले पनि अर्को मान्छे बितेको थियो, अनि त्यही मान्छे बितेर त्यहीँबाट आफूभन्दा जेठो पऱ्यो, त्यही भएर त्यहीँबाट लिएको हो कि। अनि खासमा त हामीले बारी 13 दिन हो, अनि 7 दिनमै सक्यो कि हाम्रो यो काम चाहिँ। आज चाहिँ अब हाम्रो घरमा के के हुन्छ, हामीले के के गरिन्छ भन्ने कुरा तपाईँहरूलाई देखाइदिन्छु। योभन्दा पहिला चाहिँ अलि मोबाइल अफ भएर मैले देखाउन पाएन तपाईँहरूलाई। म नि कस्तो आतुर भएर म त चुलिन चुलिन्छु मोबाइल हेर्न नपाएर यस्तो आत्तिएको नि। राति बिहान 4 बजीबाट लाइन गएको, फेरि राति गरेन, रातिबाटै हो कि लाइन त नआएको। अनि चार्ज सक्यो, अनि पसलमा गएर लौ के अरे लौ पावर ब्याङ्क किन्यो। अनि पावर ब्याङ्क किनेर फेरि चार्जिङहरू गरेर अनि बल्ल मैले भ्लग स्टार्ट गरेँ। त्योभन्दा पहिला त म त कति बिजी के कति बिजी, कुरै नगरौँ। यता जाऊ त्यो मान्छेलाई लिन जाऊ, फेरि यता जाऊ त्यो मान्छेलाई लिन जाऊ, आऊ जाऊ आऊ जाऊ। म त ए बिहानै बिहानै के अरे त्यो पण्डितलाई लिन जानु पर्यो। आम्मा कस्तो बिहान बिहान पनौती पनि लाग्यो कि मलाई, कस्तो दुख्यो यहाँ। अघि स्कुटरबाट लडेको चिप्लिएर कि साथीहरू, त्यहाँ रातो माटो भएको त्यो चिसोले सबै बाटोहरू सबै चिप्लो गराएर कस्तो लड्यो मेरो यहाँ घाउै भयो। अनि अहिले चाहिँ स्कुटर पनि बनाएँ, अनि त्यो स्ट्यान्ड पनि हालेँ मैले।
अहिले त। सो अब के के हुन्छ त्यो देखाइदिन्छु, हेर्नु होला भिडियो स्किप नगरिकन। अब भिडियो स्किप गर्ने भए सिधै नहेर्नु है, त्यो भ्लग हेर्नु मन छ भने कट नगरिकन हेर्नु, त्यो काटी काटी नहेर्नु, कुरै त्यसै कुरै बुझ्दैन, त्यो हावाटारमा बोल्नुहुन्छ, त्यही भएर काट नगरिकन हेर्नुहोस्। क्या नि हुने है। के अरे बित्नु भएको उहाँ चाहिँ पहिलाको यहाँको अध्यक्ष यो के अरे ऋषिको के अरे हाम्रो नेता हो कि हाम्रो बाजे चाहिँ जेठा बाजे, कान्छा बाजे, जेठा बाजेहरू बाजे झुलबहादुर, झुलबहादुर बाजे, मेरो झुलबहादुर बाजे। त्यहाँ के के लेखेको छ आफै पढ्नु होला है, म अब जानेकोहरूले पढ्नु के अरे नजानेकोहरूले यतिकै हेर्दै बस्नु है त। अनि हाम्रो बाजे, उहाँ बाजेको चाहिँ छोरीहरू, छोरी ज्वाइँहरू अनि के अरे छोरा बुहारीहरू सबै क्यानाडामा हुनुहुन्छ। मेरो आफन्तहरू त क्यानाडा पनि छ नि, फेरि भिडियो हेर्दै हुनुहुन्छ नि क्यानाडाबाट। मेरो दिदी मामा माइजूहरूले पनि उता घरै छ उता, के अरे म कुनै दिन उता क्यानाडातिर घुम्न जाँदा यसो है घुम्न चान्स पायो भने यसो क्यानाडातिर पनि मामा माइजूलाई है हातमा दसैँको टिका पनि थाप्न जान्छु म, के अरे सक्सेस भयो भने चाहिँ। अब के थाहा अब युकेमा पनि छ हाम्रो के अरे मामा माइजू, उहाँ के अरे अर्कै भाइको के अरे युकेमा पनि हुनुहुन्छ। अनि देवी आले मगर दिदीहरू हुनुहुन्छ हाम्रो त युकेमा पनि मामा माइजू हुनुहुन्छ। युके पनि हो हाम्रो चाहिँ के अरे माउला घर त, माउला मामा घर त युके पनि छ हाम्रो, क्यानाडा पनि छ, के अरे आफन्त के अरे दिदीहरू सबै छ। भिडियो हेर्नुहुन्छ, त्यही भएर देखाइदिएको। यसो घरको कर्म घरको जन्म घरको सबै याद होस् न त, यसो रमाइलो होस् न भनेर सबै देखाइदिन्छु। अब त्यहाँ अब ए जात्रा जुत्रो ह्यान ध्यान त्यो देखायो भनेर चाहिँ नरिसाउनु होला दिदीहरू, अब किनभने लाज त लाउँछ नि त, यता झ्यात्रा जुत्रुङ भएर बसेको बेला क्यामेरा ठडायो भने सो नरिसाउनु होला। जे छ म त्यो ल्याउने हो कि यो त ध्यान ध्यान गर्न मनलाई मन पनि पर्दैन, नाटक साटक गर्न पनि मन पर्दैन। सो यो मेरो कान्छा दुदुबाको घर, अनि त्यो चाहिँ सैला दुदुबाको घर, अनि माथि पनि छ ठुलो गाउँ छ कि यता माथितिर त हाम्रो चाहिँ बेसीतिर हो, हाम्रो बेसीतिर खासै छैन, यता माथि माथि माउला घरतिर त एकदमै बाक्लो धेरै घर छ साथीहरू। मेरो मामा घर त कति छ के, मेरो म त माउलीको त म त गरिब छैन, दिदीबहिनीको पनि गरिब छैन साथीहरू। यही हो, कतै चिटिक्क चिटिक्क परेको घर छ तपाईँहरूलाई। यो मेरो दुदु आमाको साथी हो, यहाँ हुनुहुन्छ, तर छैन होला है। बाजे बजे हुनुहुन्न?
हजुर बजे बित्यो।
बजै अच्छा बितेको बजै पनि कहिले बित्नु भएको?
हजुर जेठमा।
जेठमा।
हजुर
ल अहिले यो हजुर एक्लै हो?
एक्लै छु नानु।
ए एक्लै बनाएर खानुहुन्छ?
हजुर
दाजुभाइहरू छोराछोरी पनि हुनुहुन्न है तपाईँको त?
छैन।
अब नि बिचरा बाजु।
छैन, अब बुढी बित्यो।
बुढी बित्यो?
हजुर
म सवर्णाको छोरी, सवर्णाको छोरी कान्छी चाहिँ रामजोको पुग्ने सवर्णाको छोरी चिन्नु भयो नि?
कान्छी हुनु। ए चिन्नु चिन्नु
मम्मीलाई त चिन्नु भयो नि?
किन नचिन्नु हो, मम्मी त मानु तामाङ छोरी हो नि त, मानु तामाङ फम्ने हो कि नानी।
नि ल ए ल ल
अब बजैको र ऊ त्यस्तै भयो कि।
ए ल। सेम साथीको झोला पनि यही छ, यस्तै छ। मेरो दुधु आमाको झोला पनि मैले लिइरहेको छु, अहिले म देखाइदिन्छु।
हजुर
उहाँ तपाईँको बुढी त मेरो दुधु आमाको साथी होइन र?
हो।
हो है त नि। लो लो बिचरा बाजे, ल मलाई त धेरै माया लाग्यो, के गर्नु र बाजे, यस्तै छ।
नानी के गर्ने अहिले पिर मान्छेको पिर।
तपाईँको चाहिँ छोराछोरी पनि हुनुहुन्न क्या, हाम्रो बाजेको फेरि कति अभाव छ, बुढाबुढी हुन्न हेर्ने कति ज्या हुन्छ। बुवा लो अब तपाईँलाई मैले त केही दिन सक्दैन, अब तपाईँको छोराछोरी पनि हुनुहुन्न, तपाईँ एक्लै गरेर खानुहुन्छ, मैले दिन सक्ने यो पैसा चाहिँ राख्नु, 1000 रुपियाँ हो, धेरै दिन सक्दैन, के अरे तेलहरू नुनहरू खान हुन्छ राख्नु है।
हजुर हजुर भयो भयो
होइन मेरो आशीर्वाद दिनु मन लाग्छ नि, त्यस्तो होइन क्या, आशीर्वाद दिनु ल, आशीर्वाद दिनु यहाँ मलाई, यहाँ टाउकोमा हात राखेर आशीर्वाद दिनु ल।
नानीहरूलाई मेरो नानुहरूलाई त्यही कतैको कसैको नहोस्,
ल ल
हिँड्दा ठेस नलाओस्, बस्दा केस नलाओस्, राम्रो भएर जुन हजुरले चाख्नु भएको छ त्यो कुरा पुरा होस्।
ल धन्यवाद बुवा, ल राम्ररी बस्नु है, केही पऱ्यो भने सम्झिनु है बुवा, नातिहरू छ।
धन्यवाद हस् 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 नानु।
हुन्छ हुन्छ।
बिचरा कस्तो माया लाग्यो, बजे पनि बितेछ, म जेठमा बित्यो भन्छन्, के गर्नु र, यस्तै छ संसार। म बुवालाई काममा सघाइदिन्छु, मेरो नि तल खासै काम छैन क्या, त्यही भएर कि यहाँ म फालिदिन्छु बुवा। तपाईँलाई त्यहाँ ढाड दुखेको छ, त्यही भएर त्यो सम्झेर मैले गरेको हो। मैले कुनै देखावटी गरेर चाहिँ होइन है साथीहरू, मेरो लाइफमा के के आउँछ त्यही त्यही देखाउन लाग्यो मैले त। अब तपाईँहरूले के सोच्नुहुन्छ अब त्यो आफ्नो बुझाइ अनुसार अब सोच्नु होला है। यहाँ काममा मेरो तल खासै काम छैन अहिले, त्यही भएर क्या अहिले म देखाइदिन्छु है साथीहरू के के हुन्छ त्यहाँ।
हजुर।
मेरो अब त्यहाँको जाने बोल्ने त हो, त्यही भएर यसो बाजेलाई कुकुरो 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 भएर बधाएर माया लाग्यो नि मलाई, कस्तो माया लाग्छ बुढाबुढीहरूको।
म मर्नु पर्ने गाह्रो भन्दा ऊ त
बाँच्नु बाँच्नु बुवा, बाँच्नुपर्छ, हाँसी खुसी बाँच्नुपर्छ एक बारको जिन्दगीमा है। पिर चिन्ता कहिले नलिनु बुवा है, पिर चिन्ता लिएर कामै छैन।
हजुर।
हेर्नु त बुवाको यहाँ कुकुरो भएर माया लाग्यो कस्तो बिचरा बुवा, के गर्नु र, छोराछोरी हुनुहुन्न, अब के गर्नु त।
धर्मतिरै नानी के गर्नु नानी, छोरी पनि धर्मतिर छन्, बुढी पनि धर्मतिर छ, बुढो म त स्याहार्नु पारेन।
परेन परेन, हाम्रो दूदू आमा त धेरै धर्म धेरै छ कि बाजे है। के अरे तपाईँको बुढी यहाँको बुढी बाजे पनि यत्तिकै जानुभएको हो?
हो बुढा
गुमुडहरू सबै
स्याहार्नु परेन परेन।
परेन? ए भरे तपाईँ पनि त्यस्तै, तपाईँ पनि अब बिरामी चाहिँ नहुनु है बुवा, सकेसम्म हेल्दी खानु, पोसिलो पोसिलोहरू खानु हस्, चुरोट खानु।
हजुर हजुर, के खाना गर्ने हो र, यस्तो हुँदैछ नानी। अब मिठो मिठो भनौँ, मिठो मिठो गरेर चचारो चुरो खाएको पो नभए पनि
छैन छैन, छोराछोरी नहुँदाखेरि कस्तो अभाव हुन्छ है बिचरा, एउटा नि पाएन कि हजुरले त है।
पाएको क्या कान्छीपट्टि भयो क्या, कान्छीले
ए कान्छीपट्टि छ हेर्नुहुन्छ?
गयो त नि उनी लए
ला
दुईवटा भएको थियो क्या कान्छीले आएको
अहिले आफन्तहरू हुनुहुन्न?
आफन्तको
ओ यहाँको यो घरको?
यो हो, यो छ यो नानी।
ए अँ, तपाईँको कास्ट त सुनार होइन? सुनार विश्वकर्मा, विश्वकर्मा है।
हजुर, म त सुनार हो कि।
अँ सुनार हो क्या, सुन बनाउने सुनार,
हजुर
हामीलाई फुली लगाइदिने सुनार आज।
हो।
ल
ए
यो फुली, यो नाकको फुली छेडेको नि तपाईँको भाइले छेड्नु भएको सानोमा, सुनार बाजेले अहिले त बितेर जानुभयो नि।
ए
ऊ यो घरको के मेरो यो नाकको फुली यहाँ छेडेको, पहिला यहाँ छेडेर अनि पाकेर बगेर अनि यहाँ प्यात्त भएको, अनि फेरि अर्को नयाँ छेडे हो क्या। सुनार बाजेको यो छेडेको छैन। अनि कान पनि यहाँकै तपाईँको के अरे भाइले छेडिदिनु भएको अरे सानोमा, कान पनि छेडेको अरे मेरो त।
हो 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 कि अब छित्री हो कि छित्री होला।
अँ छिटो सुनार त्यो बोल्ने लाटो भन्छ नि हामीले, लाटो भयो क्या।
होइन गयो त्यो लाटो त।
त्यो लाटो त गयो कि त्यही बाजेले हो कि मेरो नाक छेडेको, यो कान छेडेको, यो नाक अनि यो कान छेडेको सुनार बाजेले हो क्या, लाटो बाजेले।
ए हजुर
ल राम्रो गरी बस्नु है, ज्ञानी बस्नु। केही पऱ्यो म यता मासित केही पऱ्यो भने म यता आउँछु, पस्छु, बोल्छु है, घुलमेल हुनुपर्छ है बाजे।
हजुर हजुर,
अब यस्तै छ जिन्दगानी, एक दिन नाङ्गै जाने हो नाङ्गै आउने हो हामी है। जाँदा आउँदा पनि नाङ्गै, जाँदा पनि नाङ्गै हो, मरी लानु केही छैन, धन सम्पत्ति लानु पनि केही छैन।
त्यतिकै
हेर्नु तपाईँको बुढीको साथीको पर्समा मेरो दूदू आमाको के अरे पर्समा 12,000 पैसा थियो, आफूले मिहिनेत गरेर त्यो भत्ताहरू पाएको, त्यो जम्मा गरेको पैसा गोजीमा त्यति थियो कि, अनि त्यो लान पाएन है, लानै पाएन।
छैन छैन। ए हजुर, लानु पाएन।
अनि धन सम्पत्तिको घमण्ड गर्नै हुन्न कि साथीहरू, यति भन्छु मैले।
हजुर
ए मैले धन सम्पत्तिको त्यो घमण्ड गरेर केही कामै छैन, सक्दो अब दिने लिने अब सरसफाइ त्यस्तै त हो नि है।
हजुर।
इस्त्र मिस्त्र भनेको त्यही त हो, चाहिने मर्दा पर्दा। लु यहाँ चाहिँ मेरो यहाँ माउला घरको छिमेकी दिदीहरू आन्टीहरू यहीँ चोखिन ठाउँमा जान लाएर छ है। लजाउनु हुन्न नि भिडियो बनाउँदा?
तपाईँको छोराछोरीहरूले देख्नुहुन्छ, विदेशमा हुनुहुन्छ। म त भ्लगर मान्छे हो नि। हो, चिन्नुहुन्छ? मेरो भ्लगमा आएको मान्छे धेरै भाग्यमानी ठान्छु म त। आउनु पाउनु बा, राम्रोसँग बस्नु है, के पर्यो भने हेर्नु ल। छोराछोरीहरू चाहिँ रहेछ, तपाईँको आफन्त पनि रहेछ होइन? हेर्नु के कहिले हेला गर्नुहुन्न बुढाबुढीहरूलाई त पाप लाग्छ नि हामीलाई। म त अस्ति हिजो आएको। सो अब मेरो माउला घर तोलो यो सबै यहाँ तल्लोबाट कति धेरै माउला छ मेरो त, बहिनी गर्न सक्दिनँ यति धेरै माउला छ मेरो। मामा त मामाको र दिदी बहिनीको धनी हो नि म त फेरि। मैले देखाएको छैन नि, मेरो मलाई मात्रै फेस गरे। यता छ मेरो जेठो, मेरो मामाको छोरा, उहाँ मेरो जेठो, उहाँ पनि मेरो मामै हो होइन? देखा ल सक्यो। उहाँ हुनुहुन्छ मेरो मामा, ह्यान्डसम मामा।
Handsome handsome number 36।
म त मामाको धनी हो, कान्छा मामा हो। मेरो भाइ भाइहरू मामा हो कि। राम्रो आयो नि त, कस्तो बिहा
गाइज, स्कुटी चलाएको पछि लडाउने मान्छे उहाँ नि हो। जहिले लडाएको लडाइँ गर्छ, कहिले कहाँ चोट कहिले कहाँ चोट।
होइन होइन, एकदमै चिप्लेर लड्यो कि जान जान लड्यो होइन।
ए ए ल
मैले त्यस्तो राम्रोसँग हात बसिसक्यो, मैले सिकेको पनि होइन स्कुटी, आफैले किनेर जानेको मैले त।
दामी ल, धोएर नि ल्याएछ।
भात खायो के गर्नु भएको र? होइन, तल खाने होला नि भात त। किन देखाऊ दिदीहरूले हेर्नुहुन्छ अहिले, त्यस्तो भन्नुहुन्न आमा।
म त नहाले बसी, म त नआएँ, म त नआएँ बजी।
भाँडा पुग्छ नि, अब बनाएपछि पुगिहाल्छ। यहाँ हुनुहुन्छ चटनी बनाउँदैछ यहाँ घोत्यारीहरूलाई चटनी, गोर्खे चटनी होइन र यो हो? के हुन सम्झना हुन्छ नि। यति हान्छ मेरो मामाहरू हुन्छ, झन् मेरो फ्यानहरू त केटी लाग्छ नि यत्तिकै फेरि। हो कि होइन? कोन त हिरो छ ल, पत्तिन होला, सिङ्गल छ कि छैन फेरि? हो, मेरो मामाहरू सबै मामा पर्नेहरू, यो माउलाको घरको मामाहरू जेठोहरू सबै आफन्त मात्रै मेरो त आज त कति धेरै हाल्दै के के बाजे यो के हालेको अरे? यो के गरेको अरे? मैले पनि गरे हो कि यो त? के भन्छ नि यसलाई?
यसलाई होम हालेको, होम हालेको भन्छ, शुद्ध शान्तिको होम भन्छ।
हो ए ए
मङ्गलम पुनरीकाक्षम
मङ्गलम पुरामी गासम
मङ्गलाय तनोहरि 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 देवतानाम।
मङ्गल रे टन्न हरि। ल ज्ञान दिनुभयो।
फेरि म देखाइदिउँला, लेखेर साहित्यमा जसले पनि भन्नुपर्ने
ल ल ल ओके ओके ल ल। उहाँ चाहिँ मेरो उहाँ चाहिँ पण्डित हुनुहुन्छ। अघि बिहान लिन गएको मै हो। आमामामा कति दुःखसँग आयो नि। मेरो छिमेकी, मेरो आफन्त छिमेकी के अरे पण्डित बा हो उहाँ चाहिँ।
मैले भन्न थालेपछि है।
ए ओके ओके ल। म सवर्णको छोरी, यहाँ यो घरको जेठी छोरीको छोरी, कान्छी छोरी। हजुर कान्छी छोरी। हजुर ममता भनेको मै हो। ल जबतारको। ए
उमा त सिने सानो ममटे फोटो काम दिने क्या बिडेकी माथि नि अझै क्या।
ए हजुर ल। मेरो मेन माउला चाहिँ यो हो। साथीहरू मैले तपाईँहरूलाई भ्यू देखाउँछु भनेको आज त कुहिरोलाई ड्याम्मै गरेँ। आज हिजोसम्म त खुल्लै थियो, आज ड्याम्मै हाने खाएको साथीहरू हेर्नु त। पहिलाको रीतिहरू त हराउनु भएन नि बाजे है। हाम्रो त यस्तै है मगरहरूको त, अरूतिर त कस्तो हुन्छ थाहा छैन, तर हाम्रो रीतिमा चाहिँ मगरहरूको रीतिमा चाहिँ यस्तो चल्छ है। जे होस् अब हामीले चाहिँ यो डुनोहरू यो टोपरीहरू गाँस्नुपर्छ, यो सबै यसैमै गर्छ कि हामीले।
हिन्दू धर्मको परम्परा नै यही हो, हिन्दू धर्मको परम्परा हो।
ए हो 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 हो
अनि अरू हिन्दू जति छौँ हामीले यो कार्य नगरी हुँदैन। यो।
ए ल ठिक छ। तर त्यो जुन धर्म माने नि रेस्पेक्ट गर्ने हो, बस्ने हो त्यो, तर आफ्नो धर्म हिन्दू धर्म चाहिँ बिर्सिनु भएन। पहिल्यैबाट चलेर आएको रीतिरिवाज हो। म त बिर्सिन्न आफ्नो धर्म त, म त कहिले। ल अब बिस्तारै पूजा गर्दै गर्छौँ। अब हामी म फेरि अन्त पनि देखाउनु छ है। तपाईँ त भाग्यमानी भयो दिदी, मेरो ब्लगमा आउनु पाउनु त। यता यता देखाउन मिल्छ बजे, मिल्छ देखाउन? ल खुसी झन् म त देखाउन मिल्छ भने। ल नानीहरू काम गर्दिनँ ल, अब छिमेकी भनेको मर्दा पर्दा त होइन र। हो, अब नलजाउनु होला, म त थडाइदिन्छु के अरे, अब लाज लाउँछ भने त्यो मुख छोप्नु होला, अब के भन्नु र अरू त। ल अनि यता चाहिँ मेरो ठुल्दिदीले मासु पकाउँदैछ, यो मासु पनि चाहिन्छ नि त। अनि हाम्रो मेन भनेको यो बिर्सिनु भएन, हाम्रो यस्तो चोखिनी ठाउँ, चोखिनी ठाउँमा चाहिँ मान्छे मर्दाखेरि चोखिनी दिनमा मेन यो बिर्सिनु भएन।
बजे ढेमा चल चल प्याज।
हामीले चाहिँ यसलाई के भन्छ, बिरिगान भन्छ है, के भन्छ दिदी यसलाई?
टाप्री
ए टाप्रीगान। यो चाहिँ मेन टाप्रीगान है साथीहरू। अनि यो खै टाप्रीगान यो मेन हो। यो चोखिनी दिनमा मान्छे मरेर चोखिनी दिनमा मेन यो हो, यो भएन छुट्टिनु हाम्रो। कति रमाइलो तरिकाले भाँडा माझ्नु भयो। यस्तो दुखाइमा पनि अब हाँस्नु पर्यो, के गर्नु त, अब रोएर भएन कराएर भएन, रोएर आउने होइन कराएर आउने हो, हाँस्ने हो बस्ने के दाजु।
काम गर्नु छैन कि नक्कल पारेर बसी के हो के?
मैले काम गर्ने ठाउँमा त मैले पनि गरेको थिएँ, के को मैले गर्ने ठाउँमा गरेँ। मैले कतिखेर गएको, बिहानै 4 बजे उठेर म पण्डितलाई लिन गएको होइन, लडी बुढी गरेर राति राति।
लडीबुडी लडीबुडी
अझै त्यो नि ठुलो कुरा हो, पण्डित चाहिन्छ नि त हाम्रोमा त। अनि पण्डित अनि बाजेलाई लिन गएको, बाजेकै घरमा पुग्ने बेला ढ्याक्कै चिप्लेर लडेर
के हो के?
घुँडै
के गरेर ल्याएको भन्नु? हवाईजहाजमा लिएर आएको।
के गरेर ल्याउँदाखेरि हवाईजहाजमा लिएर आएको है मैले पण्डित बाजे। दुई खुट्टे हवाईजहाजमा मैले बोकेर लिएर आएको बाजेलाई। नानी हो कि दिदी हो, लजाउने होइन कि जिन्दगी लाज लाउने होइन, लजाउनु भनेको आफ्नो कमजोरी पनि देखाउनु हो।
मामाहरू जस्तो हुनुपर्छ क्या।
ए मामाहरू, हो मामा, यतिको मामाहरू चाहिँ चाहियो है मेरो लाइफमा, चाहिएकै छ। अब के गर्नु त, यतिको सपोर्ट गर्ने फ्यामिली त चाहिन्छ लाइफमा, जिन्दगी नत्र जिन्दगी के हो भन्ने कुरा त मजै आउँदैन नि साथीहरू।
मामाहरू जस्तो हुनुपर्छ होइन, लडाउनु भएन क्या।
पर्छ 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 पर्छ, भएन भएन, लजाउनु भएन। क्या खतरा खतरा दिन भएको छ त कुरा। रोटी है,
जितोको सोनु कि पाण्डे त
मै म
यो त मिहाल्छ बान्छ क्या। नभए त छिन्छ छुटेको
हाम्रो मम्मी पढेको स्कुल हो त्यही हो, हाई स्कुल। मेरो मम्मी पढ्ने, उहाँ दिदीहरू बहिनीहरू सबै पढ्ने स्कुल त्यही हो, मेन ठुलो स्कुल हाई स्कुल हो। अब भान्जीको बिहेमा कुहे खानुपर्छ मामा, हुन्छ हुन्न? कुहे सुँगुर खाने, सुँगुर राँगो खाने भान्जीको बिहेमा। हो कुहे राँगा दिन्छ होला नि, राँगा हो कि सुँगुर हो?
जिरा मसला।
अँ त नि, हो आज त मेरो माइली आन्टीलाई पनि कति राम्री देखेको नि।
हँसाउने कुरामा त अब भैँसी हो नि।
अँ भइसक्यो, खाना खाना मिठो।
जाम थिएन सक्छ।
के हुन्न बोल्नु?
फोटो मात्रै बनायो हो नि त।
अँ ल ल ल, नबोल्नु, दिदीहरूले गाली गर्नुहुन्छ, चेपाइदियो भने। मेरो दिदीहरू विदेशमा हुनुहुन्छ नि त, उहाँको मेरो आन्टी माइली आन्टीको छोरी विदेश, दुईजना छोरीहरू विदेशमा छ, अनि दाइ पनि विदेशमै छ, अनि सबै हेर्नुहुन्छ। त्यही भएर किन बोलेको र नजानी नजानी त्यसरी मैले नबोल्नु न भनेर भन्यो भने त अनि अलि हुन्छ नि, त्यही भएर के त्यही पनि बोल्नुपर्छ जानी नजानी भयो भने। माउलाहरू त धेरै छ, म माउलाको धनी हो, दिदीबहिनीको धनी चाहिँ हो म, किनभने यतिको पाउनु त भाग्यको कुरा हो नि। यो चत्त पऱ्यो हामी सुत्ने यही घर हो। कति राम्रो चक चक तरुण नानीहरू छन् यता यता यसो है भेनाहरू। केही सोचिदिनु चाहियो भने हाम्रो रिसिङमा आउने, रिसिङमा। अब मगर भाषा बोल्नु भएको छ, अब हामी त यस्तै हो, मगर भाषा खस भाषा सबै नेपाली भाषा है। खुर्सानी नि कचक्कै कुज्यो मैले त, सरी भाजिसकेँ मैले त्यहाँ एउटा रुख त भाजिसकेँ कुचेर खुर्सानी। त्यो चाहिँ यहाँ खुर्सानी रहेछ कि मैले नदेखेर क्या, मैले बाटो हेरेँ नि, त्यही भएर नलजाउनु न,
कति मामालाई मात्र हो र।
मेरो मा तारी भनिदिएको नि।
साथीहरू यो चाहिँ हाम्रो आमा, यो चाहिँ म देखाइदिन्छु, तपाईँहरू पनि चाख्नु होला, चाख्न त केही हुन्न। लु यो चाहिँ गोर्खे चटनी, हाम्रो यो बिहे भोज हुँदाखेरि मान्छे चोखिँदाखेरि बनाउने चटनी हाम्रो गाउँमा यस्तै हो। ल खाए तपाईँहरू पनि सगुन चाख्नु होला, हाम्रो दुधु आमाको चोखिएको दिनको त्यो सगुन नौबेटहरू यो बनाउने खानेकुराहरू पनि चाख्नु होला। ल ल खानु लु, कति मिठो होइन र।
मेरो मोबाइल हरायो क्या बुवा?
के भन्छ? अनि यो चाहिँ के हो यो? लसुन, प्याज, खुर्सानी, अदुवा सदुवा गडुवा सबै छ यहाँ। कसले चलाउन सक्छ?
मैले अँ हो कि अँ
साँच्चै गफ लाग्यो, चलाउन सक्छ नि? म पत्ताएन हौ।
सक्छ।
ल सक्छ, आँट छ नि। ल राम्रोसँगले चलाउनु ल।
ओए राणा, ओए नुना हेर के।
मोबाइल हरायो पो भन्छ हौ, त्यो मोबाइल लिनु त नि।
अँ
ल ल पाइन्छ ढुक्क।
म त लिन होइन, त्यसो सक्छु नि खरै।
मोबाइल त भ्याइयो जस्तो छ, स्विच अफ गरेको छ भनिसक्यो त।
ल
के भन्छ?
स्विच अफ गरेको छ अरे।
सब भ्याइसक्यो नि क्या, लिइसक्यो होला त्यो मान्छे, अफ गरिसक्यो भने।
माथि गएर आउनु न।
कस्तो मान्छेहरू होला।
ए झाला झाला स्विच अफ गरेको छ दिम नि त।
लौ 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 लौ, मामाको मोबाइल हरायो रे, पनौती लाग्यो फेरि बिचरा मामाको मोबाइल। आफ्नो मान्छेहरूको जे आफ्नो मान्छेहरूको त म त जे पनि माया लाउँछु, आफ्नो मान्छेको त म त अलिकति जे हो नि माया लाउँछ, दया लाउँछ। यो कुकुर कसरी सुतिया हो, साह्रै बिरामी रहेछ हौ। मेरो रातो रानी बहिनीलाई राम्रोसँग चलाउनु, मेरो बहिनी हो यो त, मलाई बहिनीको रहर थियो त्यही भएर मेरो बहिनी हो त्यो। यो कुकुर औषधि लगाइदिनु पर्छ या है, तर बिरामी रहेछ। म घरमा भएको भए त मैले औषधि लगाइदिन्थेँ। मसँग धेरै यस्तो बिरामी हुँदा, कुकुरहरू बिरामी हुँदा है, मान्छे बिरामी हुँदाखेरि मैले दबाई दिन्छ कि गाउँको मान्छेहरूलाई, अनि कुकुरहरूलाई यताउति सबै चेकहरू गर्छ कि मैले, के भएको के नभएको थाहा हुँदैन मलाई नि। हल्का नि मैले पनि पढेको 10 पास भनौँ न, SLC pass. साथीहरू यो गाग्री छ नि, यो गाग्री मभन्दा एकदमै जेठो हो हाम्रो दुदु आमाको गाग्री। बोतलहरू पनि सबै पानी खाएर है, बोतलहरू सबै यो दुदु आमाले पनि जन्माएको हो यो के अरे बोतलको के पानीहरू सबै अस्तिसम्म त थियो, अनि सबै फालेको क्या, त्यो दिनमै आमालाई लिएर गएको दिनमै सबै फालिन्छ नि त। आन्टीहरूले भरेर राख्नु भएको बिहान। आमै मेरो बहिनी, मेरो बहिनी ल सानो
ल यहाँ बस न।
बहिनी, मेरो बहिनी हो नि त यो। ऊ उहाँको छोरी के अरे, ऊ उहाँ काम गर्नु ए उहाँको अघि मैले भाँडा माझ्दाखेरि देखाएको थिएँ नि, सानो सानो काली काली प्यातर प्यातर भएर हो उहाँकै छोरी हो। ल
उहाँले
मेरो आन्टीको छोरी। ल न आएको गोदीमा बोलेको मेरो बहिनीले भोलि पर्सि सम्झना याद हुन्छ नि है। आमा ममता दिदी, ममता कान्छी दिदी भन न। यी छै छै चुला छै छै चुला चिलु हेर्नु साथीहरू, मेरो बहिनीलाई लाउनु, बहिनीलाई म भ्याएन।
नुहाल खै नुहाले जान।
ए आमा तिम्रो मैले भिडियो गरेर को हो तिम्रो बोयफ्रेन्ड हो अरे कि मैले यता केटासँग बोलेँ होइन, म केटासँग बोलेँ। खोइ
ए नो मामे मामेको
ए दुईजना मामाहरूको होला नि किरा बस्ने।
सबर
अँ सबर्नाको छोरी हो म, कान्छी चाहिँ।
कान्छी
ल ल ल दिदी हो।
दिदी अरे दिदी
ल मेरो मावला घरको के अरे मेरो मम्मीको के अरे बडाइनी।
बडैनी।
मेरो मम्मीको बडाइनी हो।
2 बजे भरे नि, 2 बजे बढे।
तपाईँको सवर्ण त अहिले यतै वरिपरि होला। तपाईँको अहिले दूदू आमा अस्ति बितेको पनि यतै वरिपरि हामीलाई देखिरहेको होला है।
अँ
हामीले मात्रै नदेखेको, तर मेरो मम्मीले, मेरो भाइले, मेरो दूदू आमाले हेर्नु भएको छ, मलाई थाहा छ। यतै वरिपरि छ कि जहिले मलाई।
अँ ल ल ङ त न ङ त नो आची म बेला ओह गोली क्या बेसी ओहले ङे
ल ल, राम्रो खानु भयो। ए हो, ल ल ल ल ल, हेर्नुपर्छ हेर्नुपर्छ, बाँचुन्जेल हेर्नुपर्छ है।
ओहले ङ त
मरेपछि केही लानु छैन, याद मात्रै हुने हो, त्यही हो।
आले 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 खै नि तर
भोलि पर्सि यो पनि हामी अहिले बोले नि, यो पनि आउँछ हेर्नु है।
अँ अँ ल ल ल
ढिलो आउन सक्छ, 10 गते 11 गते नि आउन सक्छ। म धेरै भ्लगहरू हालिदिन्छु तर भ्याउँदैन।
ल ल म नातिनीलाई ओहले क्या
तर ल मगर भाषामा ए खस नेपालीमा पनि यसो के भनिदिनु नि मेरो अडियन्सहरूलाई, मेरो भ्युजहरूलाई
अँ ल ल ल ल माया गरिदिनु।
माया गरिदिनु भन्नु न।
ल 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 यानो कि लेना।
सब्सक्राइब गर्नु आइडीलाई भन्नु, सब्सक्राइब। ल ल ल, राम्रोसँग जानु ल ल हस् ल। ए आले ल ल जानु ल ल, मेला जाने छ अरे मेरो बाजे। ल बाई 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 ल मेरो बाजेहरू त आमा नि मेरो दुध आमाको साथी होइन हजुर पनि के पर्छ हिपरले बजै के बजेन हाले ऊ साथीहरू मेरो दूदू आमाको बजै अहिले पनि बाँच्नु, अहिले पनि यहीँ हुनुहुन्छ, तर मलाई त दूदू आमा जस्तै लाग्यो।
बजेन।
मेरो दूदू आमा जस्तै लाग्यो क्या। ल साथीहरू रहेछ क्या, त्यही भएर ल यहीँको होइन, मेरो छिमेकी होइन।
ए ल ल।
ए
त्यतिको लागि यो भूमिदान हो है नानी, भूमिदान जमिन होइन, अलिकति बाहिर दिनुभयो यिनीहरूलाई, यता कान्छीतिर हुन्न। खेती गर्छौ?
खेती
खेती गर्ने भए जग्गामा दिनु पऱ्यो कि भनेको भूमिदानको विग्रह हो क्या।
ए भूमिदान पनि दिनुपर्छ,
पर्छ अब त्यो भूमिदान भनेर बाबु पर्दैन, तिमीले अब छ्याप्ने मामा आएर छ्यापिदियो, शान्ति भएको हो।
मैले दिनुपर्छ है। अनि यो चाहिँ मैले राख्ने हो।
त्यो छ्याप्ने त्यो जग्गाको नियम हो क्या।
ए जग्गाको नि, ए ल बुझेँ बुझेँ।
ल हजुरआमाले पनि छ्यापिदियो,
अब बजैलाई पनि छ्याप्ने हो।
त्यही ठुलो छ्यापिदियो। शान्ति भएको सर्वदा
छ्याप छ्याप त हो, चोखेको दिनमा छ्याप छ्याप नभए के छ्याप्नु त, छ्याप्ने हो। अनि चोखिने त अनि फाइदै भएन नि। अनि लु यो कायो मितला मितला कायो नि, यो बुकेले आज त बोक्नुहुन्छ पर्छ नि, आज बोक्नुपर्छ के, कस्तो मिल्दैन हो र हजुर।
बोक न बाबुको आफै।
यो पैसा कन्यादान के अरे के हो तर नभन्नु न, त्यो पैसा डबल सिक्काको पैसा यो तँ पनि। गाइजहरू हाम्रो घोट्यारीहरू है, घोट्यारीहरू। हामीले चाहिँ साथीहरू खाना खानेलाई खाना दिन्छ, अनि रोटी खानेलाई रोटी दिन्छ। बुवा हजुरले रोटी खानुभएको मिठो छ? ए ल ल बिस्तारै खाँदै गर्नु। छोजा चल्न है। ए ल जान जान बिस्तारै जान। बिचरा उहाँ बोजूले पनि खाँदै रहेछ। उहाँ बोजूलाई कता कता दिए जस्तो लाग्छ। कहाँ पनि यो बोजै? म सवर्णको छोरी।
कान्छी ए ममता त्यसो आलमाल ए
ममता मै हो। ल हजुर ल
यस आज मोबाइलमा चाहिँ चिन्ने नि प्रत्यक्षमा चिन्ने।
ए ल छिनी चिनिदियो नि ल। तर बुवा यहाँ आमाको चोखिनी दिनमा सकि नसकी आउनु भएको छ आफन्तहरू। हेर्नु त
यो गाईको नाउँ राखेर कोही ऋण तिर्नु भएको छ भने पनि ऋण यिनले तिर्दिने। एउटा बैतरणी भयो, बैतरणी अस्ति गर्नु भएको छैन। यसरी यो वचन शास्त्र आउँछ। ल एउटा त्यही एउटा
नानी आज चाहिँ तिन बहिनी भेला भयो। यता हेर नि त साथीहरू, यो के भनेर चिनिन्छ भने चाहिँ यो चाहिँ आफ्नो दाजुभाइहरूलाई दान गरेको है, आमाको तर्फबाट दान गरेको लट्ठी पनि यो।
हल्का मिलाउनु न, यो मिलाउनु कि एक सारा गर्दा नि हुन्छ बुवा। यो एक सारा गर्दा मेरोमा नि एक यो ए
साँग्रो भयो भने
ए ए ल ल ल।
टी-सर्ट चप्पल ल टी-सर्ट ल छाता
यो चाहिँ सबै दान गरेको है आफ्नो दान गर्ने कुटुम्बलाई होइन, कुटुम्बलाई यो चाहिँ दान गरेको भनौँ न, दुडु आमा कुटुम्बलाई।
जोतको त माथि नहालिदिने हो नि त
ल दाङ्गा यी दाङ्गा
त्यो ओढाइदिनु पर्छ क्या होइन।
अब बिहान चाहिँ अझै बिहानमा बजिहाल्यो माटो छ बजिहाल्यो। ल इसी ल लखु
ऊ फोटो त्यो सिरानीतिर राख्ने होइन र बुवा, फोटो सिरानीतिर राख्दा हुन्छ होला।
होइन, फोटो लिन कताबाट मिल्छ त्यही भन।
ओ त्यता हो, त्यहाँ मिल्छ ठ्याक्कै हो, त्यही हो, मिल्यो ल गुप्त है। यो चामल यहाँ राख्ने होला यो त म नि सघाइदिन्छु यहाँ काम। मलाई आउने, मलाई नि आउँछ कि पहिला पहिला त्यो बाजेहरूले गरेको देखेँ कि मेरोमा मेरो आमाको बित्दाखेरि देखाएको हो कि मैले यस्तै सबै गरेको। ल यस्तै गरेको है म क्रिया बस्दा दान मैले दान गरेर दिँदाखेरि आफ्नो चेलीबेटीहरूलाई, आफ्नो कुटुम्बलाई के साँझे आफ्नो कुटुम्बलाई दान गरेर चाहिँ यसरी दिएको है मैले पहिला एक वर्ष अगाडि, 2 वर्ष अगाडि 2023मा मैले 2023मा साउन महिनातिर यस्तै गरेको।
अब
उहाँलाई चाहिँ दान गर्नुभयो है आमाकोबाट।
एकपल्ट नोट लियो त, एकपल्ट नोट लियो ल, हातमा देऊ, हातमा देऊ र धोइदेऊ, खुट्टामा धोइदेऊ।
ल
निना जोर, निना जोर क्या।
लु अब तपाईँले सबै दान गर्नुभयो, अब खुसी हुने है। अब के पर्छ र आमा? आमा बाउजू नि हो। ए ल ल। हाम्रो निम्तारहरू 300 जना भन्दा बढी भयो है आज है।
ओइ
भयो भयो भयो
ओइ लङ्गा र यिनी छिगेन ल 600।
ओए जे भन्दा नि खतरा भएर आयो आज त हाम्रो हजुरआमा चोखेको दिनमा त।
ओइ 600 छिगे त।
ए के हो ल लौरे पोच हानिदिउँ न यसो मेरो बिग फ्यानहरूसँग, मेरो सब्सक्राइब, मेरो अडियन्सहरूसँग है। तर मेरो माउली दिदीहरू, माउली आन्टीहरू हो उहाँ सबै।
भयो।
ल को मन पर्यो भेनाहरू कमेन्ट हान्नु है।
लुक एट
राम्री राम्री मेरो माउली दिदीहरू आन्टीहरू।
ओइ नि फोटो कुन चाहिँ छिगेको के चाहिँ छिगेन।
फोटो छिर्दैन
ओसना फोटो कुन चाहिँ छिगेन?
हेर्नु गाइस, यो मेरो आन्टी हो, लास्टै लजाउँछ।
खुसीको खबर आयो त्यही भएर कि। ल भ्लग हेर्नु है, 11-12 गते बहिनी ढिलो बहिनी हेर्नु। ल
के खुसीको खबर आयो र?
पहिलोचोटि ऊ त्यहाँ के अरे त्यहाँ उताबाट लिएर गएको मेरो भाइले, साइली आन्टीको छोराले।